Hello everyone, welcome to Nepal Online School. हामी नरेसन रिपोर्टेड स्पिचको पार्ट 2 मा छौँ है। हामीले फर्स्ट पार्टमा केही रुलहरू डिस्कस गरेका छौँ र त्यसको बाँकी अरू रुलहरू छ, त्यो चाहिँ हामी यो भिडियोमा डिस्कस गर्छौँ। यो भिडियो जस्तै कम्पिटेटिभ एक्जामहरू दिँदै हुनुहुन्छ, जस्तै कुनै पनि इन्ट्रान्स एक्जाम, कुनै पनि लोकसेवाको एक्जाम जहाँ रिपोर्टेड स्पिचको क्वेसनहरू सोध्छ, उहाँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ है। अर तपाईलाई यदि रिपोर्टेड स्पिचमा जस्ट कन्फ्युजन छ, if you want to learn something, this video is for you. Okay, let's get started from what we left in the previous video. Okay, so when there is imperative sentence, imperative sentence भनेको के हो त भन्दाखेरि इम्पेरेटिभ सेन्टेन्स भनेको command, request, wish, and then suggestion, order दिने सेन्टेन्स हो which do not has a subject, no subject, जसमा सब्जेक्ट नै हुँदैन। जस्तै please wait, shut up, get out भन्ने यस्तो सेन्टेन्सहरू चाहिँ इम्पेरेटिभ सेन्टेन्स हो। अब इम्पेरेटिभ सेन्टेन्स आयो भनेदेखि यसलाई कसरी सल्भ गर्ने त भन्ने कुरा हेरौँ है। यदि इम्पेरेटिभ सेन्टेन्समा पनि पोजिटिभ इम्पेरेटिभ सेन्टेन्स छ भनेदेखि टु भनेर लेख्ने, अरू जस्ताको तस्तै सारिदिने। नेगेटिभ इम्पेरेटिभ सेन्टेन्स छ भनेदेखि not to लेख्ने र हाम्रो माथि है डन्ट भनेर होला त्यसलाई हटाउने, अरू जस्ताको तस्तै सारिदिने। यसको हामी एक्जाम्पल गरौँ, अझै क्लियर हुन्छ है। जस्तै he said to her, he said to her, please go. He said to her, please go. उसले उनलाई भन्यो प्लिज जाऊ भनेर भयो। अब यो प्लिज छ भनेपछि तपाईले यहाँनिर रिक्वेस्टेड भनेर राख्न सक्नुहुन्छ रिपोर्टिङ भर्बमा। He requested her. अब हामीले प्लिजको त रिक्वेस्टेड भनेर लेखिसक्यौँ, अब लेख्नु पर्दैन, जस्ट टु लेख्ने, अरू जस्ताको तस्तै सारिदिने, यहाँ कुनै टेन्स चेन्ज गर्नु परेन। ठिक छ। Okay, next, Ram said shut up. Ram said shut up. अब shut up भन्नु त अर्डर दिनु हो नि त, कसैलाई एङ्ग्रीली अलिकति एग्रेसिभ मुडमा भन्नु हो नि त, हैन हो। अब यहाँ चाहिँ राम अर्डर्ड भनेर भन्न सक्नुहुन्छ। Ram ordered to shut up. Ram ordered to shut up. Next, अर्को एउटा हेरौँ। Sita said don't wait, don't wait for me भनौँ न, don't wait for me. सीताले भनिन् मलाई नकुर, मलाई नपर्ख भनेर भनिन्। अब हामीले चेन्ज गर्नु पर्यो। सीता यहाँ चाहिँ उसले कमान्ड दिएको हो भनेदेखि सीता कमान्डेड भनेर भन्न सकिन्छ, यदि कमान्ड दिएको हो भने मात्रै है। सीता कमान्डेड not to लेख्ने, डन्ट हटाउने, not to wait for वा मीलाई केमा चेन्ज गर्नु पर्यो, हरमा, not to wait for her. Sita commanded not to wait for her भनेर हुने भयो। ठिक छ। ओके, यो कुरा भयो है। यसको हामी अझै प्र्याक्टिस हामीले यसको एक्सर्साइज गर्दाखेरि गर्छौँ। अब हाम्रो एक्सक्लामेटरी सेन्टेन्स छ।
एक्सक्लामेटरी सेन्टेन्स भनेको sudden sorrow, grief. Let me write है त, सजिलो हुन्छ तपाईलाई पनि। Okay, exclamatory sentence. Exclamatory sentence भन्ने बित्तिकै ग्रिफ, सरो, ह्याप्पिनेस, अपलड, त्यसपछि सरप्राइज, यस्तो एक्सप्रेसनहरू जनाउने सेन्टेन्स चाहिँ एक्सक्लामेटरी सेन्टेन्स हो। एक्सक्लामेटरी सेन्टेन्समा we remove the interjections, हामीले इन्टरजेक्सन्सहरूलाई हटाउँछौँ है। इन्टरजेक्सन्स भनेको अलास, हुर्रा, ओ गड है, यस्तो चाहिँ इन्टरजेक्सनहरू हो। यसलाई हामीले हटाउँछौँ, एक्सक्लामेटरी मार्कलाई हटाउँछौँ र एक्सक्लामेटरी सेन्टेन्सलाई एसर्टिभ सेन्टेन्समा चेन्ज गर्छौँ, जस्ट सिम्पल सेन्टेन्समा चेन्ज गर्छौँ। हेरौँ है यसको एउटा example. He said, hurrah, we have won the match. We have won the match. Hurrah, we have won the match भनेर भनियो। अब फर्स्ट स्टेप यसको के गर्ने त भन्दाखेरि यहाँ हामीले रिपोर्टिङ भर्बलाई चेन्ज गर्न सक्छौँ। केमा त एक्सक्लेम्ड भनेर चेन्ज गर्न सक्छौँ। यो त के त ह्याप्पिनेसको कारणले खुसी छ नि त, हुर्रा भनेर भनिरहेको छ। He exclaimed happily, happily भनेर भनेपछि यो हट्यो, यसलाई पुग्यो। He exclaimed happily that, अब यसलाई टेन्स चेन्ज गरेर लेख्ने, we had won the match, we had won the match भनेर भयो। Next, he said, alas, I am broke. He said, alas, I am broke. You can say he exclaimed sadly. He exclaimed sadly that he was broke. He was broke भनेर you can say. So यो भयो एक्सक्लामेटरी सेन्टेन्सको रुलहरू है। यसको पनि we will practice questions in the next video. Okay, so next rule or the thing we need to learn is change of pronoun. Pronoun को change हामीले हेर्नु पर्यो है। Okay, change of pronouns. So first person of reported speech changes according to the subject of reporting speech. First person changes according to the subject of reporting speech. First person reporting speech को subject अनुसार change हुन्छ। यसले भन्न खोजेको के त भन्दाखेरि हेरौँ, she said I am in class 10. She said I am in class 10. अब कसले भनेको हो त? फर्स्ट पर्सन सीले changes to the subject. Subject को त भन्ने मान्छे she. That's why she said that I केमा चेन्ज हुने भयो? C मा। She was in class 10. She was in class 10 भनेर भयो। So this is first person pronoun को रुल। यदि सेकेन्ड पर्सन छ, सेकेन्ड पर्सन छ रिपोर्टेड स्पिचमा भनेदेखि it changes according to According to the object of reporting speech. Object of reporting speech. Reporting speech को object को आधारमा चेन्ज हुन्छ भनेको के हो त, हेरौँ है त। He says to them, you have done well. You have done well. उसले उनीहरूलाई भनेको हो। यो चाहिँ अब you भनेको को त, उनीहरू हो नि त, they हो नि त, हैन, them भनेर छ। अब यसको आधारमा हामीले यहाँ राख्नु पर्यो अब्जेक्ट है। रिपोर्टिङ स्पिचको अब्जेक्ट भनेको them भयो। सो अब हामीले फर्स्ट भिडियोमा पढेका छौँ रिपोर्टिङ भर्बको टेन्स चेन्ज हुँदैन। से टु समवन भनेर छ भने टेल, टोल्ड, टेल्स भनेर हुन्छ। He told them that they had done well. They had done well. ठिक छ, ठिक छ। फर्स्ट पर्सन भयो, सेकेन्ड पर्सन भयो, अब थर्ड पर्सन। थर्ड पर्सन भनेको he said. Third person छ भनेदेखि यो चेन्ज हुँदैन, नो चेन्ज भनेर भयो। के त, नो चेन्ज, चेन्ज हुँदैन। So he said she lives in Banepa. She lives in Banepa भनेर भयो। So he said that she lived in Banepa. She lived in Banepa. So यो she change भएन, she third person हो, that's why यसमा चेन्ज भएन। ठिक छ। First person according to the subject, second person according to the object, and third person मा कुनै पनि चेन्ज भएन। Okay, these are the rules. Next rule है, एडभर्बियल को रुल, टाइम एक्सप्रेसन, त्यसपछि प्लेस एक्सप्रेसन के केमा चेन्ज हुन्छ भन्ने कुरा let us study है त। Adverbials of place and time. So I will list है, यो चाहिँ तपाईले जान्नै पर्यो है। सो यो चाहिँ लास्टमा एउटा मात्रै वर्ड चेन्ज गर्नुपर्ने हो, not a big deal, सजिलो छ। यदि नाउ छ भने देनमा चेन्ज हुन्छ, here छ भने देयरमा, अगो छ भनेदेखि बिफोर, दस छ भनेदेखि so, this, that, these, those, hence, thence, today, that day, tomorrow, the next day, the next day, or the following day, yesterday, the day before, or the previous day, the previous day भनेर हुन्छ। यो चाहिँ हामीले डाइरेक्ट टु इन्डाइरेक्ट लाँदाखेरि चेन्ज गर्नै पर्छ, नत्र you are incorrect, your answer is incorrect. हेरौँ है त। She said, my father is coming, My father is coming tomorrow. My father is coming tomorrow भनेपछि अब यसलाई चेन्ज गरौँ। She said that my father, कसको फादर त? She, her father was coming the next day, the next day or the following day भनेर हुन्छ। ठिक छ, यो कुरा। ओके, सो यहाँ चाहिँ अलिकति टेन्समा चाहिँ एक्सेप्सन हुन्छ है। यो is coming भनेर भनेको छ। सो यसलाई मैले मोर करेक्ट गर्नको लागि my father will come भनेर लेखेँ है त। Will come tomorrow भनेपछि my father would come the next day भनेर भयो है। ओके, अब यो हाम्रो लगभग लगभग रुलहरू प्राय यति नै हो है। अब केही छुटेको छ भनेदेखि हामीले यसको क्वेसनहरू सल्भ गर्दाखेरि त्यहाँ तपाईँले पाउनुहुन्छ है। यसको रुलहरू म क्वेसन सल्भ गर्दाखेरि भन्दै भन्दै तपाईँलाई सल्भ गर्छु। अब हामीले अहिलेसम्म डाइरेक्ट टु इन्डाइरेक्ट हेऱ्यौँ, तर के त कम्पिटेटिभ एक्जाममा क्वेसन त जहिले डाइरेक्ट टु इन्डाइरेक्ट सोध्दैन। तपाईँलाई इन्डाइरेक्ट स्पिच दिएर अप्सनमा डाइरेक्ट स्पिच पनि सोध्न सक्छ हो। त्यसको बारेमा let's do some exercise है त। म केही एक्जाम्पल दिएर तपाईँलाई बुझाउँछु। Okay, she said that she had baked a cake. She said that she had cake a bake. We are changing from indirect to direct, indirect to direct. भनेपछि हामीले यहाँ टेन्सहरू चेन्ज गर्नु पर्यो, सब्जेक्टहरू चेन्ज गर्नु पर्यो, इन्भर्टेड कमाभित्र स्पिकरले भनेको कुरा राख्नु पर्यो। अब यहाँ हेरौँ है, फर्स्टमा टेन्सबाट जाउँ। कुन टेन्समा छ त? ह्याड बेक भनेर भनेको छ। ह्याड बेक भनेपछि had plus verb 3, had baked है। Past perfect. Past perfect कहिले आउँछ? जब प्रेजेन्ट पर्फेक्ट छ। भनेपछि यहाँ have bake भनेर हुने भयो, have baked भनेर हुने भयो। अब कसले बेक गरेको हो त? सी। सी भनेको आई हुने भयो। अब यसलाई कोटेसन मार्कभित्र राख्नु पर्यो, द्याटलाई हटाउनु पर्यो। ठिक छ? Okay, she said I have baked a cake. I had baked a cake भनेर हुने भयो। ठिक छ? ओके, Rohan said, okay, मैले okay, let me write होइन। Rohan said that he might meet her there भनेर भयो। Rohan said he might meet her there. अब might कुन बेला हुन्छ त? जब मे डाइरेक्ट स्पिचमा हुन्छ। He भनेको को त? रोहन नै भयो। He भनेपछि रोहन भयो। रोहनले भनेको आई भयो, हरको हर नै हुन्छ। हामीले थर्ड पर्सन नो चेन्ज भनेर भनेका छौँ। ओके, let's see है। Rohan said I may meet her there छ, there को here हुन्छ है, here भनेर भयो। सानो सानो कुरा पनि हेर्नु पर्यो, बिर्सिनु भएन रुलहरू। अब अझै यसको अझै एक दुईवटा प्र्याक्टिस गरौँ। She says that she was coming that week to discuss it भनेर भयो। To discuss that भनौँ न अझै, to discuss that. अब यसलाई सल्भ गरौँ। सेज छ, सेज नै हुन्छ। वाज कमिङ छ, पास्ट कन्टिन्युअस, प्रेजेन्ट कन्टिन्युअसमा चेन्ज हुन्छ, is coming छ। सी भनेको छ, कसले भनेको हो त? अब भन्दाखेरि आई भनेर भन्नु पर्यो। त्यसपछि द्याट छ, द्याटको कुन बेला हुन्छ? दिस भएको बेला हुन्छ। यहाँ पनि दिस भएको बेला हुन्छ है। अब यसको हेरौँ। She says I, अब आई भनेपछि यहाँ am भनेर हुने भयो। I am coming this week to discuss this अथवा to discuss it भनेर हुन्छ। सो यहाँ चाहिँ to discuss this भनेरै भनौँ न है। This repeat भयो तर no worries. She said I am coming this week to discuss this भनेर भयो है। ओके, सो मैले थोरै यो रिपोर्टिङ भर्बको बारेमा अझै तपाईँलाई भन्न चाहेँ है त। सेड मात्रै छ भनेदेखि सेड नै लेख्ने अथवा सेड that लेख्ने है। द्याट चाहिँ जहिले पनि अप्सनल हो, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। सेड टु भनेर आएको छ, सेड टु समवन भनेर आयो भनेदेखि यसलाई टोल्ड that भनेर भन्ने। सेज छ भनेदेखि सेज नै भन्ने, सेज टु समवन भनेर छ भनेदेखि टेल्स भनेर भन्ने है। यति कुरा तपाईँले जान्नुपर्ने हुन्छ है त। सो यो कुरा भयो। अब हामीले मोस्ट अफ the कुराहरू चाहिँ कभर गरि नै सक्यौँ है। अब हामी नेक्स्ट भिडियोमा यसको केही कम्पिटेटिभ क्वेसनहरूमा सोधेको, कम्पिटेटिभ एक्जामहरूमा सोधेको क्वेसनहरूलाई सल्भ गर्छौँ है त। सो त्यो भिडियो पनि हेर्नुहोला। So thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.